नमस्कार, स्वागत छ नाइस न्युज अपडेटमा। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। काठमाडौँको सुकेधारा र घट्टेकुलोमा सिलिन्डर ग्यास विस्फोट, 3 जनाको मृत्यु। घटनापछि सर्वसाधारणमा त्रास, घटनास्थलमा सुरक्षाकर्मी परिचालन। उपराष्ट्रपति नन्दबहादुर पुन R20 विश्व शिखर सम्मेलनमा सहभागी हुन अस्ट्रिया प्रस्थान। नेपालको तर्फबाट सोमबार कार्यक्रममा धारणा राख्ने। दुई तिहाईको दम्भ देखाउँदै सरकारले संविधानको मर्म र भावना विपरीत काम गरिरहेको नेपाली काङ्ग्रेसका नेताहरूको आरोप। वर्तमान सरकार सङ्घीयता असफल बनाउन क्रियाशील रहेको जिकिर। निजी लगानीमा बुद्ध एयरले सोमबारदेखि काठमाडौँ कोलकाता उडान गर्दै अन्तर्राष्ट्रिय उडानको अभ्यासको रूपमा सुरु गर्न लागि बुद्ध एयरको भनाई। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मीको लगातार दोस्रो जित। अब न्युज अपडेट विस्तारमा। राजधानीमा आइतबार अपराह्न छुट्टा छुट्टै स्थानमा भएका दुई विस्फोटमा 3 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्।
काठमाडौँको अनामनगर स्थित घट्टेकुलोमा घरभित्र भएको विस्फोटमा एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। घट्टेकुलोको घटनास्थलबाट प्रहरीले विप्लवको बन्द सफल पार्न आह्वान गरिएको पर्जा समेत फेला पारेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले बम तयार गर्दै गर्दा विस्फोट भएको आशंका गरेको छ। सिलिन्डर पड्किएको प्रहरीको निष्कर्ष छ। बम डिस्पोजलका लागि नेपाली सेनाको टोली अहिले घटनास्थलमा पुगिसकेको छ।
के कसरी के थाहा पाउनुभयो, के सुन्नुभयो तपाईँले?
केही थाहा छैन। अब म कतै नजाने, म यहीँ आफ्नै पसलमा बसिरहेको मान्छे। शुद्ध पड्किँदाखेरि यसो भयो आफू त्यति हो, अर्थ केही चाल पाइयो।
कतिखेर पड्केको यो चाहिँ?
यो 4:15मा।
4:15मा।
सिसाको चोइटा यहाँ आउँदाखेरि चाल पाइयो, सिसामाबाट पड्केर यहाँ आयो, केही थाहा भएन। अब म त कहिले कतै नजाने मान्छे, म कसैको कोठामा जान्न। म सिर्फ बिहान आएर पसलमा बसेपछि नि टोइलेट जाने हो, त्यति अर्थ भए केही छैन।
यसैगरी सुके धारामा भएको विस्फोटमा 2 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। प्रहरीले दुवै घटनामा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको समूहले सोमबारका लागि आह्वान गरेको नेपाल बन्दको तयारीका लागि विस्फोटक पदार्थ तयार गर्ने क्रममा घटना भएको हुन सक्ने जनाएको छ। मृतक 3 जनाको शनाखत हुन सकेको छैन। घाइतेको राजधानीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
उपराष्ट्रपति नन्दबहादुर पुन युरोपेली मुलुक अस्ट्रियाको साताव्यापी भ्रमणका लागि आइतबार त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उपराष्ट्रपति पुनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्ण बहादुर महरा, नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागीले विदाई गर्नुभयो। उपराष्ट्रपति पुनको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान द बेलेनको निमन्त्रणामा भियनामा यही जेठ 14 गते आयोजना हुने जलवायु सम्बन्धी R20 विश्व शिखर सम्मेलनमा सहभागी हुन उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उपराष्ट्रपति पुन कतार एयरवेजको विमान मार्फत दोहा हुँदै अस्ट्रिया प्रस्थान गर्नुहुने कार्यक्रम छ। उपराष्ट्रपति पुन जेठ 14 गते R20 विश्व शिखर सम्मेलनमा सहभागी हुनु भई नेपालको धारणा राख्नुहुनेछ। भ्रमणको क्रममा उहाँले अस्ट्रियाका राष्ट्रपति बेलेनसँग शिष्टाचार भेट गर्नुहुनेछ। उपराष्ट्रपति पुन भियना अन्तर्राष्ट्रिय केन्द्रको 40औं वार्षिक उत्सवको अवसरमा सोमबार आयोजना हुने कार्यक्रममा समेत सहभागी हुनुहुनेछ। उहाँ यही जेठ 18 गते स्वदेश फर्कनुहुनेछ। नेपाली काङ्ग्रेसका नेताहरूले दुई तिहाईको दम्भ देखाउँदै सरकारले संविधानको मर्म र भावना विपरीत काम गरिरहेको आरोप लगाएका छन्।
आइतबार नेपाली काङ्ग्रेसको जारी जनजागरण अभियान अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 1 ले गरेको कार्यक्रममा उनीहरूले सरकारको गलत कामका विरुद्ध काङ्ग्रेस एक भएर अघि बढ्नुपर्ने समेत बताउनुभयो। कार्यक्रममा काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले जनताको अधिकार स्थापित गर्न सडक र सदनमा आन्दोलन गर्ने तयारीमा जुट्न कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय सुरक्षा, मानवाधिकार र प्रेस स्वतन्त्रतामाथिको अङ्कुश लगाउन खोजेर सरकार सर्वसत्तातर्फ उन्मुख भएको आरोप पनि लगाउनुभयो। सरकारका गतिविधि मौलिक अधिकार कुण्ठित गर्ने खालका भएकाले आफूहरू प्रेस र नागरिक अधिकारको रक्षाका लागि खरो रूपमा प्रस्तुत हुने उहाँले बताउनुभयो। त्यस्तै काङ्ग्रेस नेता प्रकाशमान सिंहले वर्तमान सरकार सङ्घीयता असफल बनाउन क्रियाशील रहेको बताउनुभयो। नेता सिंहले सरकारको गलत रवैयाप्रति सजग रहन र निरन्तर खबरदारी गरिरहन सबैलाई अपील गर्नुभयो। नेता सिंहले पार्टीको सिद्धान्त र आदर्शलाई मूलभूत रूपमा स्वीकार्दै पार्टीलाई अघि बढाउनु पर्ने धारणा पनि राख्नुभयो।
संसदीय राजनीतिमा हामी विश्वस्त छौँ। हाम्रो विश्वास र आस्था हो। बहुलवादमा आधारित बहुदलीय प्रजातन्त्र हाम्रो आस्था हो। संसदीय शासन प्रणाली हाम्रो आस्था र विश्वास हो। त्यसैले संसदीय शासन प्रणालीलाई सफल बनाउने, जनमुखी बनाउने दायित्व पनि हाम्रो छ। यदि जुन कम्युनिस्ट पार्टीले संसदीय व्यवस्थालाई स्वीकारै गरेका छैन, आत्मसातै गरेका छैन, उनीहरूले जस्तै सदनमा चाहिँ हामीले कुर्सी फाल्ने, टेबल फाल्ने, अर्थमन्त्रीको ब्याग भत्काइदिने, माइकले सभामुखलाई हान्ने हो भने संसदीय व्यवस्था कमजोर हुन्छ कि भन्ने हाम्रो मनमा आशंका छ। त्यही कारणले संसदीय व्यवस्थाले मुलुकमा जुन खालको विविधता छ, यो विविधतालाई संसदीय व्यवस्थाले सम्बोधन गर्न सक्छ भन्ने पनि हाम्रो विश्वास छ। नेपाल जस्तो मुलुकमा निरङ्कुशता, अधिनायकवाद र तानाशाही आउने सम्भावना जहिले पनि रहन्छ र यो संसदीय व्यवस्थाले त्यो निरङ्कुशता र तानाशाहीलाई रोक्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। त्यसकारण संसदमा हाम्रो प्रभावकारी भूमिका बढाउनु पनि परेको छ, आक्रामक बन्नु पनि परेको छ। तर संसदका प्रतिको जनताको विश्वासमा चाहिँ तपाईँलाई यथावत त्यसलाई विश्वासलाई बढाउनु पनि परेको छ। त्यस कारणले बडो सन्तुलित रूपमा हामीले काम गर्नु परेको छ। किनकि यो चुनाव सिद्धिने बित्तिकै पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभयो, संसदीय व्यवस्थाले हामीलाई काम गर्न गाह्रो भयो, हामी कम्युनिस्ट सरकार त भयो तर शासन व्यवस्था कम्युनिस्ट भएन। यदि कम्युनिस्ट शासन व्यवस्था भइदिए भए हामीले ड्याम कि ड्याम काम गरिसक्थ्यौँ भनेर उहाँले पार्लियामेन्टमा बोल्नुभयो। प्रधानमन्त्रीले भनिरहनु भएको कि हामी कार्यकारी राष्ट्रपतिको चाहिँ चुनाव गराउन चाहन्छौँ। उपेन्द्र यादवले पनि त्यही भन्नुभयो। अहिले पछिल्लो पटक बाबुराम भट्टराईले पनि फेरि त्यही भन्नुभयो, यो संसदीय व्यवस्था होइन, हामी कार्यकारी प्रमुख राष्ट्रपतीय पद्धतिमा हामी जान चाहन्छौँ। हामी राष्ट्रपति पद्धतिमा नेपाली काङ्ग्रेसले राष्ट्रपति उठाएर जिताउन सक्दैन भन्ने कारणले हामीले नमाने होइन। हामीले पनि राष्ट्रपति उठाउँदाखेरि जित्ने खालको, जनताको थप मन जित्ने खालकै उम्मेदवार हामीले दिउँला, त्यसलाई हामीले कन्टेस्ट गरौँला। तर नेपालमा जुन खालको विविधता छ, जातीय विविधता छ, धार्मिक विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, यो विविधतै विविधता भएको मुलुकमा पार्लियामेन्ट्री डेमोक्रेसी सबभन्दा सहज व्यवस्था हो। यो विविधतालाई सम्बोधन गर्ने, समायोजन गर्ने, एकताको सूत्रमा बाँध्ने सय थरी फुल जस्तै हो। त्यसले गर्दाखेरि एउटै मालामा उन्ने यो पार्लियामेन्ट डेमोक्रेसी हो। त्यस कारण यदि प्रेसिडेन्सियल इलेक्टोरल पद्धतिमा हामी गयौँ, कार्यकारी प्रमुख गयौँ भने नेपालले फेरि अर्को विद्रोहको झट्का बेहोर्नु पर्ने स्थिति आउन सक्दछ।
जो जो यो चाहिँ जुन जुन भ्रष्टाचारका प्रकरणहरू छन्, काण्डहरू चाहिँ भएको छ, ती काण्डको चाहिँ छानबिन चाहिँ चाँडो से चाँडो यो जनताले चाहिँ देखिने किसिमले, जनतालाई चाहिँ चित्त बुझ्ने किसिमले यो चाहिँ गर्नु पर्यो। र जोसुकै त्यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ यो चाहिँ भनौँ न, अब बालुवाटार जस्तो प्रधानमन्त्री बस्ने, प्रधान न्यायाधीश बस्ने जस्तो अब त्यहाँको त अब चाहिँ जग्गा चाहिँ के नेकपाकै अब एकदम आफूलाई चाहिँ शक्तिशाली भन्ने नेताहरूको नाममा चाहिँ यो चाहिँ जुन जग्गा चाहिँ गएको चाहिँ थाहा पाउने। हामी यो चाहिँ के छ भन्दाखेरि बाहिर आएपछि थाहा भयो नि त। कतिको यो चाहिँ कम्युनिस्ट पार्टीहरू भनेको कस्तो भन्दाखेरि आफ्नो पार्टीका नेताहरू र आफ्नो कार्यकर्ताहरूलाई मात्रै यो चाहिँ विधान नियम केही नमानिकन करप्सन चाहिँ भनेको अरूलाई लाग्छ, यो कम्युनिस्टहरूलाई लाग्दैन भन्ने खालको त्यस्तो चाहिँ रवैयाबाट यो चाहिँ जुन काम गर्ने चाहिँ शैली जुन कम्युनिस्टहरूको छ त्यो एक पछि अर्को र यो चाहिँ के छ भने बाहिर त आउँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरूमा अब फेरि कुरा गरौँ।
अब यो ओली सरकार अब 2/3 प्राप्त गरेको एकदम बलियो सरकार हो। खोइ त यो चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ सम्झना छ, मैले चाहिँ पार्लियामेन्टमा बोलेँ, ओलीजीकै सामान्य अगाडि चाहिँ मैले बोलेको थिएँ। तपाईँ प्रधानमन्त्री हुँदाखेरि बोल्दाखेरि तपाईँले भन्नुभएको थियो, अब चाहिँ यो काठमाडौँमा यो मास्क लगाएर हिँड्नुपर्ने जमाना गयो, अब केही महिनामै अब चाहिँ सर एकदम मिठो काठमाडौँको हावा सबैले चाहिँ खुला रूपमा चाहिँ सास फेर्न पाउँछ भनेर भन्नुभयो। तपाईँ चाहिँ प्रधानमन्त्री भएको हुनाले एसी गाडी चढ्नुहुन्छ होला, तपाईँको मन्त्रीहरू चाहिँ गाडीमा चढेको होला, प्रभावशाली नेताहरू गाडीमा होला, तर आम जनताले त मास्क लगाएको लगाइछ, खै त के काम गर्यो? ठुल्ठुलो कुरा चाहिँ गर्ने, रेल ल्याउने काम, पानी जहाज चलाउने भन्छ। पानी खानुको लागि यहाँ चाहिँ के छ भने काठमाडौँमा यो मेलम्चीको चाहिँ अब 25-30 वर्ष भइसक्यो। हाम्रो चाहिँ आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईजी यही काठमाडौँबाट, यही 1 नम्बर निर्वाचन क्षेत्रबाट उहाँ उठ्दाखेरि उहाँले चाहिँ आम सभामा बोलेको चाहिँ यो चाहिँ मेलम्ची खानेपानीको कुरालाई चाहिँ यो प्रोजेक्टलाई उहाँले चाहिँ अगाडि बढाउनु भएको, किसिनजीले चाहिँ उठाएको कुरा यो काङ्ग्रेसको नेताले उठाएको भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले पनि चाहिँ कस्तो भन्दाखेरि 90% सक्यो, 92% सक्यो। अब चाहिँ आउने दसैँ, आउने नयाँ वर्षमा खानेपानी आउँछ आउँछ भनेर चाहिँ पनि भन्ने, खै त यतिका वर्ष भइसक्यो, केही पनि गर्न सकेको छैन।
कार्यक्रममा काठमाडौँ काङ्ग्रेस सभापति सबुज बानियाले पार्टीले अघि सारेका जुनसुकै गतिविधिलाई सफल बनाउन काठमाडौँ काङ्ग्रेस तयारी अवस्थामा रहेको बताउनुभयो। चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अर्को साताबाट सुरु हुने भएको छ। आयोजक नेपाली सेनाले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता जेठ 19बाट 26 गतेसम्म सञ्चालन हुने जनाएको छ। सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र लगन खेलमा हुने प्रतियोगितामा 3 विभागीय team Tribhuvan army club, Nepal police club, सशस्त्र प्रहरीको एपीएफ सहित 7 प्रदेशका गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिग कम आउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 3 लाख प्राप्त गर्दा उपविजेताले 1,50,000 र तेस्रोले 75,000 रुपियाँ नगदसहित ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले पल्सर बाइक प्राप्त गर्ने सैनिक शारीरिक तथा खेलकुद केन्द्रका केन्द्रपति शशि किरण रायमाझीले जानकारी दिनुभयो।
2/19 को 800 बजे बिहान 8 बजे हामीले ओपनिङ गर्ने योजना गरेको छौँ। त्यस्तै यसको अन्तिम चाहिँ 2076 2/26 गतेको 1300 बजे अहिलेसम्मको योजनामा यसरी गर्ने योजना राखिएको छ। र प्रत्येक दिनमा चारवटा गेमहरू सञ्चालन हुनेछ भने लास्ट स्याटरडे, लास्ट अन्तिम 25 र 26 गते चाहिँ एउटा एउटा गेम मात्रै सञ्चालन गरी त्यसको चाहिँ समापन हुनेछ। भलिबल प्रतियोगिता चाहिँ लिग कम नकआउटको चाहिँ आधारमा खेलाइनेछ र यो चाहिँ फिफाको चाहिँ अन्तर्राष्ट्रिय नियमअनुसार नै यो खेल प्रतियोगिता सञ्चालन गराइनेछ। यसको प्रतियोगिताको थिम विगत सरह नै स्पोर्ट्स फर फ्रेन्डसिप भनेर नै राखेका छौँ, यसलाई नै निरन्तरता दिएको छ। र प्रतियोगिता सञ्चालन स्थान श्री सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र जावलाखेलको चाहिँ कभर्ड हलमा सञ्चालन गरिनेछ।
प्रतियोगिताको पहिलो दिन 4 खेल हुनेछ। पहिलो खेलमा प्रदेश 2 र प्रदेश 1 प्रतिस्पर्धा गर्दा दोस्रो खेलमा कर्णाली र प्रदेश 3 बीच खेल हुनेछ। यस्तै तेस्रो खेलमा आयोजक आर्मी र सुदूरपश्चिम खेल्दा अन्तिम खेलमा गण्डकीले प्रदेश 5 को सामना गर्नेछन्। अनुमानित 22 लाख खर्च हुने प्रतियोगिताका लागि मुख्य प्रायोजक इन्भेस्टमेन्ट बैङ्कले 15 लाख उपलब्ध गराउने बताइएको छ। बुद्ध एयरले सोमबारदेखि काठमाडौँ कोलकाता उडान गर्ने भएको छ।
बुद्ध एयरले आइतबार पत्रकार सम्मेलन गरी उडानबारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले सोमबारदेखि काठमाडौँ कलकत्ता काठमाडौँको व्यावसायिक उडान गर्न लागि जानकारी दिनुभयो। बुद्ध एयरले सातामा 3 दिन सोमबार, बुधबार र शुक्रबार काठमाडौँ कोलकाता उडान गर्न लागेको हो। अन्तर्राष्ट्रिय उडानको अभ्यासको रूपमा सुरु गर्न लागि काठमाडौँ कोलकाता उडान सफल भए अन्य स्थानका लागि अन्तर्राष्ट्रिय उडान सुरु गरिने प्रबन्ध निर्देशक बस्नेतले जानकारी दिनुभयो। हरेक सोमबार, बुधबार र शुक्रबार बिहान 8 बजे काठमाडौँबाट बुद्ध एयरको जहाज कोलकाताका लागि उड्नेछ भने बिहान 10:30 बजे कोलकाताबाट काठमाडौँका लागि जहाज उड्नेछ।
नेपाल प्रज्ञा प्रतिष्ठानका सेवानिवृत्त कलाकार कृष्णमान तुलाधरको स्मृतिमा काठमाडौँमा शोकसभा गरिएको छ। अमेरिकामा बस्दै आउनुभएका श्रेष्ठको गत वैशाख 29 गते हृदयघातका कारण 66 वर्षका उमेरमा निधन भएको थियो। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन, प्रज्ञा प्रतिष्ठान कलाकार तथा कर्मचारी सङ्गठन, लोकतान्त्रिक कर्मचारी तथा कलाकार सङ्घ र प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा आयोजित शोकसभामा कलाकार मदनदास श्रेष्ठले तुलाधरको निधनले नृत्य र नाट्य क्षेत्रले ठूलो क्षति भोग्नु परेको बताउनुभयो। सभामा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हरिहर शर्माले तुलाधरले 2031 सालमा तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानको ख श्रेणीको कलाकारका रूपमा प्रवेश गर्नुभएको थियो। नृत्यसँगै अभिनयका क्षेत्रमा पनि उहाँको उत्तिकै दखल थियो। गीतिनाटक मालती मङ्गले, फर्केर हेर्दा, जब घाम लाग्छ, नृत्य बाटिका, कुमारी चण्डालिका, अन्नपूर्ण, सती वृन्दा, शिव पार्वती लगायत थुप्रै नाटकमा उहाँले अभिनय गर्नुभएको थियो।
हामी नेपाल प्रज्ञा प्रतिष्ठान कर्मचारी तथा कलाकारहरूको एउटा समूह हामीले बनाएका छौँ। ती कलाकार समूह हामी प्रज्ञा प्रतिष्ठान रहँदा, सँगसँगै रहँदा जति सामिप्य हुन्थ्यौँ त्यो सामिप्य कहिले पनि नटुटोस् भनेर हामी कलाकारहरूले एउटा समूह बनाएर हामीले हरेक महिना महिनामा हाम्रा कलाकारहरूको साथ नटुटोस् भनेर हामीले सधैँ सम्पर्क रहेर सधैँ भेटघाट गर्ने हामीले निरन्तर गरिरहेका छौँ।
राम्रो ज्ञान भएको व्यक्ति घरमा बिहान बेलुकी आफूलाई त्यो काष्ठ कार्यमा, काष्ठ कलामा आफूलाई संलग्न बनाउने, दिउँसभरि प्रज्ञा प्रतिष्ठानको मञ्चमा रिहर्सल गर्ने, चाहे त्यो नृत्य होस्, चाहे त्यो ब्याले होस्, चाहे त्यो ओपेरा होस्, चाहे त्यो नाटक होस्, यहाँ चाहिँ रिहर्सल गर्ने। फेरि त्यति बेला रिहर्सल पनि अत्यन्त परिश्रमका साथ चाहिँ गरिन्थ्यो, गर्ने चलन थियो।
नाइस न्युज अपडेटमा एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। नक्कली सुन देखाई ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ।
प्रहरीले रामेछाप घर भई भक्तपुर बस्ने 22 वर्षीय सुदीप सिलवाल, सिन्धुपाल्चोक घर भई भक्तपुर ठिमी बस्ने 25 वर्षीय शेरबहादुर डुमजन र काभ्रे खारपाचोक घर भई जडीबुटी बस्ने मुस्कान भन्ने सानु तामाङलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनीहरूबाट नक्कली सुन 1 केजी 42,000 रुपैयाँ नगद, 2 थान सुकुटी र मोबाइल 4 थान बरामद गरेको छ। उनीहरूले गत वैशाख 19 गते राजकुमार पकुवालसँग 1 किलो नक्कली सुन देखाई 36 लाखमा डिल गरी 20,21,000 रुपियाँ लिएर सुन पनि नदिएर फरार भएको प्रहरीले जनाएको छ। उनीहरूलाई काठमाडौँ परिसरबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरू 1 किलो सुन देखाई 36 लाख ठगी गर्न लागिरहेको अवस्थामा पक्राउ परेका हुन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पेरुमा शक्तिशाली भूकम्प गएको छ, जुन 8 रेक्टर स्केलको रहेको मापन गरिएको छ। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार पेरुको उत्तर मध्य क्षेत्र केन्द्रबिन्दु भएर 8 म्याग्निच्युडको भूकम्प गएको समाचार संस्था एपीले जनाएको छ। स्थानीय समयअनुसार आइतबार बिहान 2:45 बजेतिर भूकम्प गएको हो। भूकम्पको गहिराई 114 किलोमिटर रहेको जनाइएको छ। जमिनको तहबाट कम गहिराई केन्द्र रहेर गएको भूकम्पका कारण बढी क्षति हुन्छ। भूकम्पका कारण के कति क्षति भयो भन्ने विवरण आइसकेको छैन। अब खेल समाचार। विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। आइतबार भएको खेलमा प्रदेश नम्बर 1लाई 113 रनको फराकिलो अन्तरले पराजित गर्दै आर्मीले लगातार दोस्रो जित निकालेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले दिएको 205 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको प्रदेश 1ले 26 ओभर 5 बलमा अल आउट हुँदै 91 रन मात्र जोड्न सक्यो। प्रदेश 1का लागि राजन मगरले सर्वाधिक 26 रन जोड्दा मुकुन्द यादवले 18 रन बनाए। यस्तै रवि रोयले 10 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्।
प्रदेश 1लाई सस्तैमा समेट्न आर्मीका लागि सुसन भारीले 3 विकेट लिए। यस्तै करण केसीको नाममा 2 विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 45 ओभर 3 बलमा अल आउट हुँदै 204 रन बनाएको थियो। आर्मीका लागि राजेश पुलामीले 56 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै हरिबहादुर चौहानले 41 तथा कप्तान विनोद भण्डारीले 30 रन बनाए। पहिलो खेलमा आर्मीले प्रदेश नम्बर 2लाई 171 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। जितसँगै आर्मीले 2 खेलबाट 4 अङ्क जोडेको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आयोजना गर्ने बजाज पल्सर स्पोर्ट्स अवार्डको 16औं संस्करण असार तेस्रो साता आयोजना हुने भएको छ। मञ्चले आइतबार पत्रकार सम्मेलन गर्दै अवार्ड आगामी असार 17 गते हुने जानकारी गराएको छ। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा आयोजना हुने अवार्ड कार्यक्रममा विभिन्न 10 विधामा अवार्ड प्रदान गरिनेछन्। यस वर्ष एक नयाँ विधा थप गरिएको छ। यसपटक वर्ष उत्कृष्ट खेलाडी पुरुष, वर्ष उत्कृष्ट खेलाडी महिला, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, people's choice award, para athlete special award, lifetime achievement award र टिम अफ the year गरी 9 विधामा अवार्ड प्रदान गरिने मञ्चले जनाएको छ। यस्तै थप गरिएको विधामा international association sports journalist award रहेको छ। वर्ष खेलाडी महिला पुरुष, युवा प्रशिक्षक, पिपल्स चोइस र स्पेसल अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक गरिने मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले जानकारी दिनुभयो। उहाँले मञ्चको अवार्डले राष्ट्रिय अवार्डको मान्यता पाएको भन्दै अवार्डलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने बताउनुभयो। वर्ष खेलाडी पुरुष र महिला, पिपल्स चोइस र प्रशिक्षक गरी 4 विधाका विजेताले बजाज पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनै 50,000 रुपैयाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गर्ने आयोजकले जनाएको छ। यस्तै मञ्चले अवार्डका मुख्य प्रायोजक हंसराज हुलास चन्द एन्ड कम्पनी प्रालीसँग सम्झौता नवीकरण गरेको छ। मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी र हंसराज तर्फबाट अभिमन्यु गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। काठमाडौँको सुकेधारा र घट्टेकुलोमा सिलिन्डर ग्यास विस्फोट, 3 जनाको मृत्यु। घटनापछि सर्वसाधारणमा त्रास, घटनास्थलमा सुरक्षाकर्मी परिचालन। उपराष्ट्रपति नन्दबहादुर पुन R20 विश्व शिखर सम्मेलनमा सहभागी हुन अस्ट्रिया प्रस्थान। नेपालको तर्फबाट सोमबार कार्यक्रममा धारणा राख्ने। दुई तिहाईको दम्भ देखाउँदै सरकारले संविधानको मर्म र भावना विपरीत काम गरिरहेको नेपाली काङ्ग्रेसका नेताहरूको आरोप। वर्तमान सरकार सङ्घीयता असफल बनाउन क्रियाशील रहेको जिकिर। निजी लगानीमा बुद्ध एयरले सोमबारदेखि काठमाडौँ कोलकाता उडान गर्दै अन्तर्राष्ट्रिय उडानको अभ्यासको रूपमा सुरु गर्न लागि बुद्ध एयरको भनाई। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मीको लगातार दोस्रो जित। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।